नौवटै टोल विकास संस्थामा सबै खेलाडी साथीहरूले सहभागी गराउनु भयो। विशेष गरेर टोल विकास संस्थाका अध्यक्ष लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो टोल विकास संस्थालाई यो लिग गेम किन हामीले सहभागी गराएको भन्दा खेलाडीलाई अभ्यास होस् र फुटबल खेलको विकास होस् र हाम्रो वडा नम्बर 3 मा खेलाडी उत्पादन होस् भन्ने हिसाबले हामीले यो प्रतियोगिता आयोजना गरेका हौँ। यसमा सबै टोल विकास संस्थाले सहभागी जनाइदिनु भयो। अब प्राविधिक विषय हो, हार जित भनेको प्राविधिक विषय हो। त्यसमा आज एउटा टिमले जितेको छ, भोलि अर्को टिमले पनि जित्न सक्छ। त्यस कारणले गर्दा यो वडाले आयोजना गरेको यो कार्यक्रममा यो सहभागिता जनाइदिनु भएको छ। यो हाम्रो निर्णायकज्यू, हाम्रो विशेष गरेर यो खेल सम्पन्न गर्नका लागि बेलबारी फुटबल क्लबले धेरै सहयोग गरेको छ। राधाकृष्ण खोरिया टोल विकास संस्था र बेलबारी फुटबल क्लबलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम समापन गर्नका लागि पत्रकार महोदय लगायत सबैको यसमा सहयोग छ। यसप्रति सिङ्गो वडा कार्यालय आभार छ र आगामी वर्षमा फेरि पनि यहाँहरूले हाम्रो टोल कप हुनेछ र दोस्रो पटक यो रनिङ आज राधाकृष्ण खोरिया टोलले जितेको छ। फेरि पनि एकचोटि जितेमा यो रनिङ कप पच हुने पनि यहाँ जानकारी गराउन चाहन्छु। लगातार 3 पटक जितेमा हाम्रो यो 52 तोलाको चाँदीको कप पच हुने पनि जानकारी गराउँदै अब आउने दिनमा अरू टोल विकास संस्थाले पनि राम्रो तयारी गरेर यहाँहरू जित्नुहोस् र शुभकामना व्यक्त गर्दै यो आजको फाइनल गेम को कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।